नमस्ते। कहिलेकाहीँ कुनै काम गर्नै मन लाग्दैन, हैन? एकदमै जाँगर चल्दैन। हामी सोच्छौँ प्रेरणा बाहिर कतैबाट आउँछ, तर के होला यदि त्यो शक्तिको सबैभन्दा ठूलो स्रोत हाम्रै भित्र छ भने? आज हामी स्टिभ च्यान्डलरको किताब 100 Ways to Motivate Yourselfबाट यही रहस्यको बारेमा कुरा गर्दैछौँ।
अब मोटिभेसन नहुनु, काम गर्न मन नलाग्नु, यो त हामी सबैले भोगेकै कुरा हो, हैन र? कहिलेकाहीँ त यस्तो लाग्छ कि त्यो ऊर्जा र जाँगर कहाँ हरायो हरायो। हामी सधैँ त्यो उत्साहको स्रोत खोजिरहेका हुन्छौँ।
अनि अक्सर के हुन्छ भने हामी यसको समाधान गलत ठाउँमा खोज्न पुग्छौँ। हामीलाई लाग्छ कुनै नयाँ किताब पढ्यौँ, भिडियो हेऱ्यौँ वा कसैको कुरा सुन्यौँ भने जाँगर चल्छ। तर धेरैजसो समय त्यो बाहिरी खोजले खासै काम गर्दैन।
तर एकछिन सोच्नुहोस् त, के होला यदि त्यो मोटिभेसनको सबैभन्दा शक्तिशाली स्रोत बाहिर होइन, हाम्रै शरीर, हाम्रै दिमागभित्र छ भने? हो, आज हामी यही अचम्मको कुरा कोतल्दैछौँ।
ल, अब अलि भित्र जाउँ है त। हाम्रो शरीरभित्र नि प्राकृतिक रूपमै ऊर्जा दिने केही रसायनहरू हुन्छन्। यिनलाई ब्रेन केमिकल्स भन्न सकिन्छ। रमाइलो कुरा के हो भने यिनै रसायनहरूले हामीमा त्यो प्रेरणा र ऊर्जाको झोका ल्याइदिन्छन्। भन्नुको मतलब हाम्रो शरीरमै एउटा मोटिभेसन फ्याक्ट्री छ। अब प्रश्न आउँछ, यो हाम्रो शरीरभित्रको फार्मेसीलाई कसरी चलाउने त? तरिका एकदमै सजिलो छ। यहाँ हेर्नुहोस् त, मन खोलेर हाँस्ने, गुनगुनाउने वा गीत गाउने, नाच्ने, दौड्ने अथवा कसैलाई न्यानो अँगालो हाल्ने। हो, यति सामान्य कामले पनि हाम्रो दिमागमा ती शक्तिशाली रसायनहरूलाई सक्रिय बनाइदिन्छ। यसको सिधा मतलब के हो भने रमाइलो गर्नको लागि हामीले बाहिर कुनै बहाना खोज्नु पर्दैन। त्यो अवसर त हाम्रै ऊर्जा प्रणालीभित्र छ। हामीले बाहिरको परिस्थितिलाई रमाइलो बनाउन खोज्नुभन्दा आफैभित्रबाट त्यो रमाइलोको भावना निकाल्न सक्छौँ।
अब यो कुरा सुन्दा त फिलोसफी जस्तो लाग्न सक्छ, हैन? तर यो कुरा सिद्धान्त मात्रै होइन। यसको पछाडि बलियो प्रमाणहरू छन् र त्यो पनि एकदमै अचम्म लाग्ने ठाउँहरूबाट। आउनुहोस्, केही यस्तै उदाहरणहरू हेरौँ।
भिक्टर फ्र्याङ्कलको कुरा गरौँ। उहाँले नाजी यातना शिविर जस्तो नरकमा पनि आफ्नो दिमागभित्र एउटा छुट्टै संसार बनाउनुभयो। यो घटनाले के देखाउँछ भने बाहिरी परिस्थिति जतिसुकै खराब किन नहोस्, हाम्रो मन र हाम्रो भित्री संसारमाथि नियन्त्रण गर्ने शक्ति हामीसँगै हुन्छ। कति शक्तिशाली कुरा, होइन?
यस्तै कुरा एकजना प्रख्यात फुटबल खेलाडी फ्रान टार्किन्टनले पनि भनेका छन्। उहाँको भनाइ छ, यदि कुनै काम गर्दा रमाइलो भइरहेको छैन भने तपाईँले त्यो काम सही तरिकाले गरिरहनु भएको छैन। मतलब काम राम्रोसँग गर्नको लागि पनि त्यसमा रमाइलो खोज्नु वा बनाउनु जरुरी छ।
अब लेखक विलियम बरुजको यो भनाइ सुन्नुहोस्। उहाँ आफै लागु पदार्थको लतसँग लड्नु भएको थियो। उहाँले के भन्नुभयो भने लागु औषधबाट पाइने त्यस्तो कुनै पनि अनुभूति छैन जुन बिना लागु औषध पाउन सकिँदैन। सोच्नुहोस् त, यसले हाम्रो शरीरको प्राकृतिक रसायनको शक्तिलाई कति प्रष्ट पार्छ। त्यसो भए हामीले आफ्नो सोचाइमा कस्तो परिवर्तन ल्याउनु पर्यो त? यहाँ हेर्नुहोस्, पुरानो र नयाँ सोचको फरक। पुरानो तरिका थियो रमाइलो काम खोज्ने, तर नयाँ तरिका हो जे काम छ त्यसैलाई रमाइलो बनाउने। पहिले हामी प्रेरणा आओस् भनेर पर्खन्थ्यौँ, अब चाहिँ जति बेला चाहियो त्यति बेला प्रेरणा सिर्जना गर्ने। अनि सबैभन्दा महत्त्वपूर्ण, रमाइलो भनेको काम सकेपछिको पुरस्कार होइन, बरु काम गर्नको लागि चाहिने इन्धन हो।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने रमाइलो खोजेर पाइँदैन, रमाइलो त सृजना गर्ने हो। एकपटक यो कुरा बुझ्यो भने मोटिभेसनको साँचो हाम्रै हातमा आउँछ। तर अब प्रश्न उठ्छ, यसलाई आफ्नो जीवनमा लागू चाहिँ कसरी गर्ने?
ल, एउटा सानो प्रयोग गरेर हेरौँ न त। पहिलो स्टेप, तपाईँले धेरै दिनदेखि टार्दै आएको कुनै एउटा काम रोज्नुहोस्। अब दोस्रो स्टेप, आफैलाई एउटा प्रश्न सोध्नुहोस्, म यो कामलाई कसरी रमाइलो वा रोचक बनाउन सक्छु? तेस्रो, केही नयाँ तरिका अपनाउनुहोस्। गीत बजाउने हो कि यसलाई एउटा खेल जस्तो बनाउने हो कि वा टाइमर लगाएर आफैलाई च्यालेन्ज गर्ने। र अन्तिममा चौथो स्टेप, आफ्नो मुड र ऊर्जामा के परिवर्तन आयो त्यो याद गर्नुहोस्।
र अन्त्यमा यो शक्तिशाली विचारलाई मनमा राखौँ। जब हामी कुनै पनि कामलाई रमाइलो बनाउन सिक्छौँ, तब हामीले आत्मप्रेरणाको समस्यालाई सधैँको लागि हल गर्छौँ। अनि प्रेरणाको लागि बाहिर भौतारिनु पर्दैन, त्यो हामी आफै भित्रबाटै निकाल्न सक्छौँ।
र यो छलफलको अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। के होला यदि रमाइलो भनेको कामको अन्त्यमा पाउने पुरस्कार नभएर त्यो कामलाई चलाउने इन्जिन नै हो भने? यो सोचले मात्रै पनि काम र प्रेरणालाई हेर्ने हाम्रो पुरै दृष्टिकोण बदलिदिन सक्छ।